आफ्नो जस्तै भए नि मुटुको टुक्रा छोरो जहाँ भए पनि आऊ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएर भेटिने आशामा अहिले उहाँ बुवा आमा मलाई भेट्न आउनु भएको छ। कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। कतै पाइन्छ कि मैले जन्माएको छोरा भनेर खोज्न आउनु भएको छ। बुवा आमा नमस्कार। बुवा शुभ नाम?
अर्जुन प्रसाद उप्रेती।
अर्जुन प्रसाद उप्रेती।
हजुर,
आमा हजुरको नाम?
राधिका उप्रेती।
राधिका उप्रेती। हजुरको घर?
धादिङ छत्र देउराली।
धादिङ
हजुर, धुनी बेसी।
छत्र देउराली।
छत्रदेवाली, धुनीबेसी। धुनीबेसी। छोराको नाम बुवा?
राजन उप्रेती।
छोराको नाउँ राजन उप्रेती।
राजन उप्रेती। राजन कसरी हराउनु भयो आमा?
अब बाहिर पठाएको थियो जर्मन।
कुन देश? जर्मन।
हजुर,
उही जर्मनबाटै बेपत्ता?
होइन,
होइन, नेपाल ल्याइसकेपछि।
9 महिना तपाईँको 9 महिना जन्म बस्यो। अनि 9 महिना जन्म बसेपछि बहिनीको आमाले त देख्दैन देखेन, सर कसरी देखिएन भने। अनि मेरो बहिनी घर सामकोसी थियो, म धादिङ छ देउराली थिएँ।
ए
अनि बहिनीले तपाईँको त्यो चैतको 27 गते आयो, चैतको 27 गते, 6 वर्ष ठ्याक्कै 6 वर्ष, 6 वर्ष, अहिले 6 वर्ष।
कति वर्ष अगाडि हराउनु भयो बुवा? 6 वर्ष है। हराउँदा कहाँदेखि बुवा?
हराउँदाखेरि हजुरको बहिनीको घर सामकोसीबाट, बहिनी घरबाट सिम कार्ड किन्न र युरो साट्न भन्ने निस्केपछि आएन घर।
कति वर्षको उमेर थियो?
उमेर 23 वर्षको, 50 सालमा जन्मियो भने चाहिँ हजुरको अहिले 6 वर्ष भनेपछि 23-24 वर्ष भएन र, 24 वर्ष भयो, 24 वर्षको थियो भर्खरको छोरा
24 वर्षको। भर्खरको छोरा। के नाम?
राजन
राजन उप्रेती।
राजन उप्रेती। राजन उप्रेतीलाई केही भन्नुहुन्छ बुवा?
राजन
केही भन्न मन छ छोरालाई?
भन्न मन त आइजो भन्न मन छ सर, त्यही हो। आइजो कतै भएदेखि अब आइजो भन्न मन छ सर, त्यही हो।
आमा केही भन्नुहुन्छ छोरालाई?
छ नि आफ्नो जस्तै भए नि मुटुको टुक्रा छोरो जहाँ भए पनि आऊ, अब तिमी त्यसरी लुकेर नबस भनेको छु। त्यही
त्यस्तो मानसिक बिरामी त्यस्तो केही हो र?
होइन, खतरा सर, 15 पढी एकदम खतरा, एकदम ट्यालेन्टको केटो, त्यस्तो केटो ट्यालेन्ट, एकदम ट्यालेन्ट केटो।
होइन।
त्यो चाहिँ हजुरको के भयो, जर्मन गयो, 9 महिना बस्यो। अनि 9 महिना बसेपछि ऊ हरायो। अनि त्यहाँबाट बहिनी कहाँ आयो, बहिनीले गएर एयरपोर्टबाट ल्याउनु भयो। बेलुका तपाईँको चैतको 6 दिन 7 दिन बाँकी थियो नयाँ वर्ष लाग्न भने चाहिँ चैतको त्यो 26 कि 27 कि होइन 24 कि 25मा आयो हजुरको भन्नुभयो। अनि आएपछि बहिनीले मलाई फोन गरी कान्छी बहिनीले सामकोसी बस्थेँ, दाइ छोरो भाइ आइपुग्यो भने। अनि कहिले आउँछ अरे घर भने 2 गते। अनि तपाईँको 27 26 गते बिहान उठेर त्यो बेलुका खानासाना खायो। 26 गते बिहान उठेपछि बहिनी गाडा निस्क्यो, 500 युरो देखायो अरे, पासपोर्ट उसको साथमा। अनि यो लो लायो। अनि बहिनी गाँड चट्ट 10 बजे खानासाना खाएर निस्केपछि भाइ भाइ नजा त म जान्छु भनेर बहिनीले भने। अनि होइन दिदी म आफै जान्छु भने बहिनीले बेलुका 4 बजे फोन गरी, दाइ भाइ आएन भने। ए साथी कति कति साथी हामीलाई त्यसरी हिँड्छ भने के थाहा भयो सर।
हो नि, हो नि, हो नि बुवा।
अनि साथी कति कति साथी कहाँ गयो होला भनियो। अनि त्यहाँबाट गरिएन। अनि त्यहाँबाट त्यो दिन फोनै गरिएन। अनि भोलिपल्ट तपाईँको साथीहरूलाई चिनिया साथीहरू 20-25 जना साथी, त्यो त काठमाडौँमै बसेर पढेका मान्छे, त्यो सबैलाई भए जति मैले चिने जति फोन गरेँ, छैन बुवा छैन भने। अनि त्यहाँबाट झाँक्री लाउने दुनियाँ गरियो। अनि सबैजनाले भने हाम्रो अब त्यो 1 नम्बर धादिङ 1 नम्बरको राजेन्द्र पाण्डे संसद भनेको हाम्रो राजेन्द्र पाण्डे नि त, एमालेबाट राजेन्द्र पाण्डे, अहिले समाजवादी राजेन्द्र पाण्डे, अहिले त्यहाँ कसरी जिताउन भन्ने नपर्ने ठाउँ के थियो। अनि त्यहाँबाट त्यहाँ हनुमान ढोका पावर लाग्छ भने 20-25 वटा फोटो बनाएँ। अनि राजेन्द्र पाण्डेले फोन गरेर यस्तो भयो सर होइन, ए बुवाको लागि म गइहाल्छु नि भन्यो। अनि त्यहाँबाट त्यहाँ हनुमान ढोका पनि गइयो। अनि अन्त चाहिँ संसार मैले गरेँ। अनि सबैजनाले भने हजुर कहाँ गएर पत्रकार गरेँ छोरो फेला पर्छ भन्ने कुरो भयो। अनि मेरो त्यो अहिले उता जाने बुहारी हो कि बुहारी पर्छ, मेरो आफ्नै हुर्किदिने खलक हो, यिनीहरू खुरुखुरुमा बस्छन्। अनि मैले त्यहाँबाट के गर्ने होला भने म गराउँदा बुवा ल आउनुहोस् भनेर त्यो बुहारीले भनेर अनि म दौडिया सर त्यही हो।
ठिक छ, म बुझ्छु बुवा, आफूलाई कमजोर नबनाउनु।
हस्
राजन उप्रेती अहिले 50 सालको उहाँको जन्म, 30 वर्षको पुग्नुभयो।
हजुर, 50
30 वर्षको राजन उप्रेती सम्पर्कविहीन भएको 6 वर्ष भयो। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। जन्मदिने बा आमा त्यही छोरा आउने आशामा हुनुहुन्छ। म बिन्ती गर्छु, यदि हजुरहरूले कहीँ कतै उहाँलाई देखेमा हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुर्याउन पनि म अनुरोध गर्छु। म बुझ्छु बुवा।
हस्।
है आमा, रुने होइन नि, पिर मान्ने होइन।
हस्,
म बाँकी के गर्नुपर्ने म गर्छु बुवा आमा है। हस्, सबैतिर यो खबर पुऱ्याइदिनुहोस् गर्छु।
यति गर्नुभयो भने धन्यवाद।